Hello everyone, this is Darjeeling and Sikkim Job News र आज पनि मैले फेरि पनि नयाँ नोटिफिकेसन लिएर आएको छु, जो चाहिँ पिजिटी टिचर्सहरूको लागि रहेको छ। र कुन कुन पोस्ट रहनेछ, कसरी अप्लाई गर्नुपर्ने, तपाईँको क्वालिफिकेसन कति रहनेछ, एज सबै हामी डिस्कस गर्ने नै छौँ। र यो कालिम्पोङ, दार्जिलिङ अनि सिक्किमको लागि स्पेसल भ्याकेन्सीहरू पनि रहेको छ र हामी टोटल डिस्कस गर्ने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईँ यस भिडियोमा नयाँ हुनुहुन्छ भने यस भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनकि म यस च्यानलमा नयाँ नयाँ जब नोटिफिकेसनको अपडेट दिने गर्छु। र साथी हो, डाइरेक्टली हामी नोटिफिकेसनलाई डिटेल्समा जान्नेछौँ। र मैले अघिबाटै भनिहालेँ, यो चाहिँ आर्मी पब्लिक स्कुलको तर्फबाट नोटिफिकेसन रहेको छ अनलाइन स्क्रिनिङ टेस्टको लागि। तपाईँले यसमा अनलाइन टेस्ट दिनुपर्नेछ। तपाईँ यदि क्वालिफिकेसन तपाईँको मिट भयो, तपाईँले एक्जाम क्र्याक गर्नुभयो भने अवश्य नै तपाईँले यस पोस्टहरूमा तपाईँले पाउनुहुनेछ। र 136वटा यसमा भ्याकेन्सी रहेको छ आर्मी पब्लिक स्कुलहरूमा। यसमा तपाईँको कालिम्पोङ, दार्जिलिङ अनि तपाईँको सिक्किममा पनि भ्याकेन्सीहरू रहेको छ। र अब हामी डाइरेक्टली पोस्टहरू डिस्कस गर्नेछौँ। यहाँनिर तपाईँलाई स्क्रिनिङको टेस्टको स्टेज 1 अनि तपाईँको स्टेज 2, स्टेज 3 तपाईँलाई दिएको छ। हामी यो बादमा डिस्कस गर्नेछौँ। अहिले भने सबैभन्दा पहिला हामी पोस्टहरू हेर्नेछौँ। यहाँ पोस्ट तपाईँको तिनवटा पोस्टहरूमा तपाईँको भेकेन्सी रहेको छ। पिजिटी, तपाईँको टिजिटी र पिआरटीमा तपाईँको भ्याकेन्सीहरू रहेको छ। र तपाईँको एजुकेसन क्वालिफिकेसन भन्नुपर्दा तपाईँको पिजिटीको लागि पोस्ट ग्रेजुएसन तपाईँको हुनुपर्नेछ, 50% तपाईँको एग्रिगेट रहेको हुनुपर्नेछ र तपाईँको प्रोफेसनल एजुकेसनमा चाहिँ तपाईँको बिएड रहनुपर्नेछ, त्यसमा पनि तपाईँको 50% नै मिनिमम हुनुपर्नेछ। र टिजिटीको लागि ग्रेजुएसन विथ 50% अनि तपाईँको बिएडमा पनि तपाईँको 50% हुनुपर्नेछ। र तपाईँको पिआरटीको लागि ग्रेजुएसन 50% अनि तपाईँको 2 इयर्स डिप्लोमा नभए तपाईँको बिएड भए पनि हुन्छ। र यहाँनिर सबै पोस्टहरूमा तपाईँलाई मिनिमम 50% तपाईँको यहाँनिर तपाईँको क्राइटेरिया राखिदिएको रहेछ है। तपाईँको 50% त यदि तपाईँको 50%, मिनिमम 50% तपाईँको छ भने तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। र त्यस्तै प्रकारले तपाईँको एज डिस्कस गर्नु पर्दाखेरि तपाईँको फ्रेस क्यान्डिडेटहरूको लागि बिलो 40 इयर्स रहेको छ। अनि तपाईँको एक्सपिरियन्स क्यान्डिडेटहरूको लागि चाहिँ तपाईँको बिलो 57 इयर्स रहेको छ। र एज लिमिट पनि यहाँनिर राम्रो दिएको छ। तपाईँहरू सबैजनाले यहाँनिर तपाईँले एप्लिकेसन गर्नु सक्नुहुनेछ। फ्रेस क्यान्डिडेटहरूको लागि पनि यहाँनिर राम्रो छुट दिएको छ। अनि त्यस्तै प्रकारले तपाईँको यहाँनिर डेट डिस्कस गर्नु पर्दाखेरि तपाईँको 19 देखिको 20 फेब्रुअरीमा तपाईँको अनलाइन स्क्रिनिङ टेस्ट यहाँनिर यिनीहरूले सेड्युल गर्नेछ भनेर लेखिदिएको छ। तपाईँको मेथड अफ टेस्ट तपाईँको अनलाइन रहनेछ, जो चाहिँ मैले अघिबाटै भनिहालेँ। अनि त्यो तपाईँलाई लिङ्क दिएको छ यस नोटिफिकेसनमा, हामी डिटेलमा डिस्कस गर्ने नै छौँ। त्यस्तै प्रकारले यहाँनिर तपाईँलाई नोट भनेर लेखिदिएको रहेछ है। तपाईँको score will be normalize to 100। तपाईँको 100 मार्क्सको तपाईँको यहाँनिर तपाईँको एक्जाम रहनेछ, जसमा तपाईँको नेगेटिभ मार्किङ पनि रहेको छ। र तपाईँको एक्जाम यहाँनिर दुईटा हुनेछ, पार्ट 1 अनि पार्ट 2। र यहाँनिर तपाईँलाई 4 नम्बरको पोइन्टमा तपाईँले क्वालिफाई गर्नु लागि चाहिँ तपाईँको मिनिमम 50% तपाईँको अनलाइन टेस्टमा तपाईँको आउनुपर्नेछ। र यस्तै प्रकारले तपाईँको एक्जाम फी भन्नुपर्दा तपाईँको 385 रुपिस, जो चाहिँ नन रिफन्डेबल रहनेछ। तपाईँको एक्जामको लागि तपाईँको फिस लिनेछ, जो चाहिँ 385 रुपिस तपाईँलाई पर्नेछ। अनि तपाईँको यहाँनिर तपाईँलाई लिङ्क दिएको छ, कहाँ गएर तपाईँले रेजिस्ट्रेसन गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको अनलाइन टेस्टको लागि तपाईँले यो दिएको लिङ्कमा तपाईँले रेजिस्टर गर्नुपर्नेछ। रेजिस्ट्रेसनको लागि तपाईँलाई डेट दिएको छ, 7 जनवरीदेखिको लिएर तपाईँले 28 जनवरीसम्म तपाईँले यहाँनिर अनलाइन रेजिस्ट्रेसन गर्नु सक्नुहुनेछ। र यहाँ 12 नम्बरको पोइन्टमा तपाईँलाई लेखिदिएको छ, तपाईँको एडमिट कार्ड चाहिँ तपाईँले अनलाइन नै पाउनुहुनेछ, अनलाइन एभाइलेबल हुनेछ भनेर यहाँनिर लेखिदिएको छ।
अनि यहाँनिर सबैभन्दा इम्पोर्टेन्ट कुन कुन स्कुलहरूमा कहाँ कहाँ लोकेसनमा तपाईँको रिक्रुटमेन्ट रहनेछ भन्दाखेरि चाहिँ यहाँनिर एकदमै राम्रो यहाँनिर तपाईँको दार्जिलिङ, कालिम्पोङ, सुकना अनि गान्तोकमा पनि रहेको छ। हाम्रो दार्जिलिङवासी, कालिम्पोङवासी र गान्तोकवासीले यहाँनिर तपाईँले आवेदन दिनु सक्नुहुनेछ। यो खुबै राम्रो अपर्च्युनिटी रहेको छ जसले चाहिँ टिचरको लागि ट्राई गरिराख्नु भएको छ। यो खुबै राम्रो अपर्च्युनिटी रहेको छ। अवश्य नै तपाईँले यसमा अप्लाई गर्नु सक्नुहुनेछ। त्यस्तै प्रकारले तपाईँलाई लिस्ट अफ the subject दिएको छ। यहाँनिर English, Hindi, history, geography, economics, तपाईँ कुन चाहिँ तपाईँको यहाँनिर तपाईँको स्ट्रिम रहेको छ त्यही अनुसारले तपाईँले यसमा आवेदन दिनु सक्नुहुनेछ। र यहाँनिर तपाईँलाई blue print of the question paper भनेर तपाईँलाई यहाँनिर टोटल सिलेबस दिएको छ। तपाईँले यसको अकर्डिङली तपाईँले आफ्नो तयारी गर्नु सक्नुहुनेछ। यहाँनिर तपाईँको क्वेसन पेपर कुन प्याटर्नमा रहनेछ, तपाईँको सिलेबस कुन कुन रहनेछ, डिटेल्समा तपाईँलाई लेखिदिएको छ। यो नोटिफिकेसन तपाईँले पढेर यहाँनिर राम्रोसँगले पढेर तपाईँले इन्फर्मेसन लिनु सक्नुहुनेछ। यो नोटिफिकेसन म हाम्रो वाट्सएप ग्रुपमा पनि सेयर गर्नेछु। हाम्रो प्राइभेट वाट्सएप ग्रुप रहेको छ। यदि तपाईँले हाम्रो प्राइभेट वाट्सएप ग्रुपलाई जोइन गर्नुभएको छैन भने तल दिएको डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँ गएर तपाईँले हाम्रो वाट्सएप ग्रुपलाई जोइन गर्न सक्नुहुनेछ। त्यहाँ गएर तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ, किनकि म यो वाट्सएप ग्रुपमा सबैभन्दा पहिला अपडेट दिने गर्छु। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर तपाईँलाई लिस्ट अफ the centres दिएको छ। तपाईँको इक्जाम सेन्टर पनि यहाँनिर दिएको छ। तपाईँलाई सबैभन्दा नजिक तपाईँको यहाँनिर गान्तोक अनि सिलिगुडी तपाईँलाई यहाँनिर दिएको छ है। यो नोटिफिकेसनमा तपाईँले अरू अरू तपाईँको कहाँनिर नजिक पर्छ तपाईँले यो नोटिफिकेसनद्वारा तपाईँले हेरेर तपाईँले जोइन गर्नु सक्नुहुनेछ। र यो खुबै राम्रो अपर्च्युनिटी रहेको छ जसले पिजिटी, टिजिटी, पिआरटीको लागि ट्राई गरिराख्नु भएको छ, टिचरको लागि, टिचिङ भ्याकेन्सीको लागि। तपाईँले यहाँनिर तपाईँ यदि पोस्ट ग्रेजुएसन हुनुहुन्छ, तपाईँकोमा बिएड छ अनि तपाईँकोमा एक्सपिरियन्स छ भने पनि यसमा धेरै राम्रो रहनेछ। अनि मिनिमम तपाईँको 50% यहाँनिर यिनीहरूको क्राइटेरिया रहेको छ। तपाईँले यसमा आवेदन दिनु सक्नुहुनेछ। यहाँनिर अघिबाट मैले भनिहालेको थिएँ, यहाँनिर तिनवटा स्क्रिनिङ दिएको छ है अनलाइन टेस्टको। तपाईँको screening 1, screening 2, interview, exam अनि तपाईँको यहाँनिर कम्प्युटरको पनि स्किल टेस्ट गर्नेछ। र तपाईँले यस नोटिफिकेसनलाई डिटेल्समा पढेर तपाईँले तपाईँको क्वालिफिकेसन अनुसार तपाईँले एप्लिकेसन गर्नुहोला। अनि हाम्रो वाट्सएप ग्रुपबाट तपाईँले यो नोटिफिकेसनलाई डाउनलोड गर्नुहोला। अनि अन्तिममा हाम्रो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।